विश्वभूमि प्रवचन कार्यक्रम हेरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। यदि तपाईहरूलाई कुनै किसिमको समस्या अथवा जिज्ञासा छ भने यहाँहरूले हाम्रो कार्यालयमा सम्पर्क राख्न सक्नुहुन्छ। सम्पर्क नम्बर रहेको छ 9823622325।
नमस्ते, म विश्वगुरुको तर्फबाट काष्ठमण्डप टेलिभिजन हेरेर बस्ने श्रद्धालु भक्तजनहरूलाई मैले धेरै राजनीति पक्षका कुरा किन गरेको भने अहिले यो हामी स्वर्ग जस्तो आमाको छातीमा बरबण्ड हुन थाल्यो, बचाउनु पर्छ भन्ने शैली हो। तर यो राजनीति भावना होइन, राजनीति कुनै टुट्टता होइन। राजनीति टुट्टता भयो भने हाम्रो विदेशी तत्त्वहरूले चाहिँ हाम्रो आक्रमण गर्छन्। यो भगवानको स्वर्गलोक भूमि आमाको छातीमा बरबण्ड गर्न खोजेका छन् भनेर मैले मात्र यो राजनीतिको पृष्ठ जोड्न गएको छु। हामी भक्तहरूले पनि राजनीतिका प्रावधानहरू गर्न पर्छ, किनभने हाम्रा भक्तहरू कुबाटोमा हिँड्ने, कुसंस्कारमा हिँड्न खोजे भने हामीले घाँटी निकाल्नुपर्छ भन्ने कुरा हामी सम्पूर्ण श्रद्धालु भक्तजनहरूले बुझ्नुपर्ने आवश्यकता छ। म आज विशेष त गरी के भन्न चाहन्छु भने हाम्रो यो स्वर्गको भूमिमा आतंक बनाउने कुन कुन वर्गका भक्तहरूले गरेको रहेछ भन्ने कुरा पनि हामीले हजुरहरूमाथि जानकारी गराउनेछौँ। तर हाम्रो यही लोकमा बस्नुहुन्छ, यही भूमि आमाको छातीमा बस्नुहुन्छ, अनि तपाईँहरूले चाहिँ विभिन्न नौदुर्गाको प्रसाद लाउन हुँदैन भनेर विभिन्न प्रकारको कालो मुखामा दलेर यही भूमि आमाको छातीमा जन्मिनुभयो। यही भूमि आमाकोमा तपाईँको हजुरबाउ जिजुबाउले चाहिँ खेलेर बस्नुभयो। यही भूमिको देवी देवताको मन्दिरमा तपाईँहरूको बाउ बाजे हजुरबाउले पूजा गर्दै हुनुहुन्छ, अनि तपाईँ चाहिँ म नौदुर्गाको प्रसाद बहिष्कार गर्छु, नौदुर्गाको प्रसाद म लगाउँदिनँ, हामी यस्तो उस्तो भनेर तपाईँहरू हिँड्नुहुन्छ भने विदेशीले हजुरलाई कति डलर दिनुभएको छ, विदेशी चर्चको गुरुले हजुरलाई कति रकम दिनुभएको छ? रकमले तपाईँ बच्न सक्नुहुन्छ? तपाईँको विदेशी चर्चको गुरुले तपाईँलाई बचाउनुहुन्छ? म यो भन्न चाहन्छु, तपाईँको विदेशी तत्त्वको चर्चको गुरुले बचाउनुहुन्छ भने तपाईँ यो भूमिमा बस्ने लायकको भक्त होइन। तपाईँले त यो भूमिलाई द्वन्द्वको स्थिति हाल्न खोज्नु भएको हो नि त। कालो मसो दलेर नौदुर्गाको प्रसाद लाउँदैन, हाम्रो जात यो हो, हाम्रो फलानो मौलिकता, हाम्रो मौलिकता यो हो भनेर त्यो गर्नुहुन्छ भने यो भूमिमा रणभूमिको मैदान ल्याउन खोजेको हो कि होइन? त्यही भएर हामी भक्त भगवानका भक्तका चाहिँ भक्तहरूले चाहिँ के भनेको भने राजनीतिको कुरा हामीले पनि गर्नुपर्छ। किनभने हाम्रा मानव चोलाहरू अत्यन्त पापी भए, हाम्रो शासकमा बस्ने, कुर्सीमा बस्ने, चाहिँ विभिन्न चाहिँ पदहरूमा बस्ने पापीको सैया भइसकेपछि हामीले त उहाँहरूलाई एउटा सल्लाह, एउटा सुझाव, एउटा चाहिँ सम्झनाको बिर्सेको कुरालाई हामीले खोतालेर सम्झाउने प्रयास गरेका छौँ। यसलाई तपाईँहरूले अन्यथा सम्झिनुहुन्छ भने पनि हामीलाई केही भनाइ छैन। किनभने अहिलेको संसारको सृष्टिमा मानवले के भन्छ अरे भने भगवान छैनन्, हामी नै भगवान हौँ, हामी नै संसार हौँ, हाम्रै धन हो, हाम्रै श्री सम्पत्ति हो भन्नुहुन्छ। मरेर चोला जाने बेलामा के लानुहुन्छ त? म यो सोध्न चाहन्छु, कस्तो र पाप गर्नुभयो, कस्तो र नरक हेर्नुभयो, कस्तो र चोला कर्म हेर्नुभयो भन्ने कुरा त हामीले विनम्रहरूलाई अनुरोध गरेकै छौँ। हजुरहरू गलत बाटोमा नहिँड्नुहोस्। अहिलेकै शासक तत्त्व आए पनि हामीलाई केही छैन, पहिलाकै शासक फर्केर आए पनि केही तत्त्व छैन। हामी साधुको घरमा राजै आए पनि हाम्रो घरमा भोजन आउँदैन, अहिलेकै शासक आए पनि हाम्रो घरमा भोजन आउँदैन। हामीले के सोचेको भने राजाको तन्त्र आयो भने, राजतन्त्र फर्कियो भने हामीले किनभने शान्तिको बाटो हिँड्न पाउँथ्यौँ कि, शान्तिको मनले चिन्न पाउँथ्यौँ कि, भगवानको पूजा अर्चना चाहिँ खोसिँदैन थियो कि भन्ने मात्र हाम्रो भावना हो। हाम्रा भक्तहरूको भावना यो हो। मैले त्यस भएर हजुरहरूलाई भनेको कारण यो हो। हामी कैयौँ जोगी साधुहरू हुनुहुन्छ, उहाँहरू खालि राजनीतिको खोल ओढेर हिँड्नुहुन्छ, ओढ्नी ओढेर हिँड्नुहुन्छ, तर मैले अहिलेसम्म कुनै सङ्गठनको ओढ्नीको खोल ओढेको छुइनँ। मैले केवल ओढेको छु त भगवानको ममताको मायाको मात्र खेलिराखेको छु। सबैलाई सम्मान बराबर हेर्नुपर्छ भनिराखेको छु त।
जीव र जन्तु मानव चोला सबैको सम्मानको रूपले खेल्नुपर्छ, सम्मानको रूप हेर्नुपर्छ भन्दाखेरि तपाईहरूलाई रिस उठ्ने, तपाईहरूलाई नराम्रो सोच्नुहुन्छ भने मेरो भन्नु केही छैन। अबको दिनमा भगवानको कानुनले यी मानव चोलाहरू यसरी रिङ्गिने छन्, हेरिराख्नुहोस्। अब त्यो दिन छिट्टै आउँदैछ, छिट्टै। म यो दिन भन्न चाहन्न, मलाई थाहा छ, तर म भन्न चाहन्न, किनभने यो पापी समाजले मेरो भक्तलाई पनि सिद्ध्याउन खोजिराखेको छ। अहिले काला कोठीका दावधानहरू यी दलाली शासकका कुर्सीका मैदान हुन् भन्ने कुरा हामीले बुझिसकेका छौँ। विभिन्न प्रकारको विभिन्न तराजुमा भगवानको पूजा अर्चना भुल भएको छ, हामीले भन्न नपाउने। हाम्रो भगवानको भाग खोसियो भन्न नपाउने। हाम्रो भगवानको मन्दिरमा चढाएको रकमको बेटी खोइ त अहिलेसम्म, पशुपतिमा भित्र चढेको रकम कहाँ गयो त अहिलेसम्म? पशुपति मन्दिरको भित्रमा चढेका दक्षिणाहरू कहाँ गए? दलाली शासक हो। म यो भन्न चाहन्छु, पहिलाका राजालाई पनि भन्न चाहन्छु, अहिलेको दलाली शासकलाई पनि भन्न चाहन्छु। किनभने पहिलाको महाराजा राजाहरूले पनि पशुपतिभित्र चढाएको भेटी खाएको कारणले उनका वंशहरू नष्ट भएका हुन् नि। त्यसै गरी अहिलेका शासकी तत्त्वहरूले पनि भगवानको ढिकुटी खाइराखेका छन्। अहिले त हुँदा हुँदा भगवानको ठाउँमा तपाईँको विभिन्न प्रकारको होटल खोल्नको लागि जमल्को गरिराखेका छन्। त्यो त्यहाँ फुल बेच्ने फुलन्तहरू, पुजारीहरू, विभिन्न प्रकारको धर्मका भक्तहरू के हेरेर बस्नु भएको छ अहिलेसम्म? कति लाटो कसरो भएर बस्नुहुन्छ? पापीले लुट्नुसम्म लुटिसको। देव महादेव, यो हाम्रो भगवानको शक्ति, पशुपति धामको शक्तिलाई को मन्दिरमा फोहोरको जमलको थुपार्दैछ। अब त्यो फोहोरको जमल भनेको के हो भनी एउटा गरिबौँ भक्तहरू आएर बस्ने ठाउँलाई त्यो ठाउँमा अहिले होटल व्यवसाय गर्नको लागि प्रावधानमा दिएको छ। त्यो दिनु भनेको अत्यन्त पापी हो। दिनीको सन्तान भगवानले खोज्ने छन्, त्यसलाई पनि अचकल्टो भएर कुहिएर मर्नुपर्ने अवस्था आउनेछ भन्ने कुरा म विश्वास त दिलाउन चाहन्छु। हजुरहरू जुन फुलहरू बेच्नुहुन्छ, विभिन्न प्रकारको बेच्न चाहिँ भगवानपट्टि आस्था राख्नुहुन्छ, अनि त्यही पछि बेलुका गएर धोक्नुहुन्छ, अनि भगवानलाई नै सराप्नुहुन्छ, मेरो व्यापार भएन, बिजनेस भएन। त्यो किन भएन भन्ने कुरा चाहिँ बुझ्नुहोस् न पहिला। अब पशुपति धामको क्षेत्र जस्तो स्वर्गलोक, यो स्वर्गको विश्व जगतलाई चाहिँ रक्षा गर्ने कुलदेव महादेवको मन्दिरमा तपाईँको लागु पदार्थ खाने सेवन गर्ने होटेल व्यवसाय गर्न लागेको छ भनेदेखि त यो त अत्यन्त पाप हो नि त, अत्यन्त दुष्ट हो नि त। कुनै भक्तले चाहिँ भगवानका भक्तहरू आएको बेला बसुन्, उहाँ होटेल व्यवसायमा बस्न नसक्ने गरिबौँ तत्त्वका भक्तहरू त्यहाँ बसुन्, भोजन मिलोस्, पशुपति क्षेत्रको चाहिँ त्यहाँ आएका रकमबाट चाहिँ विदेशी तत्त्वहरूको साधुहरू, विदेशी तत्त्वहरूको चाहिँ भक्तहरू आउँदाखेरि गरिब भक्तहरू बसुन् भनेर त्यो ठाउँ बनाएको हो। तर त्यो ठाउँमा बस्न नदिएर सडकमा पनि बस्न दिँदैन। हेर्नु त अहिलेको शासकले। अहिले बाहुन वर्णहरू चाहिँ श्राद्धहरू विभिन्न प्रकारको चाडपर्व त्यहाँ गर्दाखेरि बाहुन वर्गहरूलाई त्यो मन्दिर वरिपरि पनि बस्न दिएको छैन। भनेपछि अहिलेको शासकले के गर्न खोजेको रहेछ भने त्यो सबै कब्जा गरेर चाहिँ किसान धर्मलाई राख्ने, त्यहाँ माथिबाट चाहिँ होटेल व्यवसाय चलाउने र त्यो पशुपति मन्दिरलाई चाहिँ सबै समाप्त गर्न खोजेको हामीले देखिसकेका छौँ। समाप्तै गर्न खोजेको पशुपति क्षेत्रको मन्दिरलाई अहिले मन्दिरहरू जहाँ जहाँ सौरालय मन्दिरहरू छन् नि ती सबैलाई मेट्न खोजेको छ अहिलेको शासक तत्त्वहरूले। यहाँ अस्ति कैयौँ भक्तहरू सडकमा उर्ले, के अरे चाहिँ हाम्रो गुठीको जग्गाहरू गर्नुपर्छ भनेर। गुठीको जग्गा भनेको के रहेछ भने यो काठमाडौँ नगरियामा तपाईँको सबै भक्तहरू 50% भक्तहरू भगवानको जग्गामा घर बनाएर बसेको छ, सरकारले कर डसिराखेको छ, भगवानको भक्तले त्यहाँ घर बनाएर बसिराखेको छ। त्यो आमाको छातीमा झुपडी बनाएर बसेको छ अनि त्यही भक्त पापको काम गरेर हिँडिराखेको छ। हेर्नुहोस् कस्तो निर्भरता। ठुल्ठुला पहुँचमा हुनेले त त्यो जग्गा आफ्नो नाममा कब्जा गरेर बेचिराखेको छ भने नहुन नसक्नेले चाहिँ त्यो गुठीकै जग्गामा चाहिँ उनीहरूले कर तिरेर बसिराखेको छ, वर्षौंसम्म सरकारलाई कर तिरिराखेको। त्यो कर उठाएर खानु पनि पाप हो, त्यो लिनु पनि पाप हो, दिने पनि पापी हो भन्छु म त। किनभने आफू बसुन्जेलसम्म झुपडी बनाइसकेपछि त्यो झुपडीलाई तपाईँले भगवानको मन्दिर हो। हाम्रो एउटा झुपडी बस्ने ठाउँ भएन भने त्यसलाई हामीले भगवानको झुपडी भन्नुपर्छ। हामी नै भगवान हौँ भन्ने कुरा हाम्रो मनमा लियो भने मात्र अनि मनको शान्ति हुन्छ, मनको भावना बुझ्न सकिन्छ, अनि सबैलाई हामीले भगवान देख्छौँ। हामी भगवानका भक्तिका भक्तहरूले सच्चा भक्त गर्नेले के देखिन्छ भने हाम्रो सानो झुपडीलाई पनि हामी घर देख्छौँ, हामीले सानो एउटा चिजलाई पनि भगवान देख्छौँ, एउटा छेस्कोलाई पनि भगवान देख्छौँ, एउटा विभिन्न प्रकारको चिजलाई पनि हामीले भगवानको रूप दिन्छौँ। अनि त हामीलाई भगवानले आशीर्वाद दिइबक्सिन्छ। त्यति गर्न पनि नसक्ने भने कस्तो चाहिँ हामी मानव भयौँ त, दानव होइनौँ त अहिलेको। अब यो दानवी तन्त्र, राक्षस तन्त्र र देवतन्त्रको युद्ध चल्छ। अब हेरिराख्नुहोस्, देवतन्त्र र यो अहिले राक्षस तन्त्रहरूको अब युद्ध चल्ने छ। देवतासँग राक्षस तन्त्रको कहिल्यै पनि विजय हुने छैन, सत्यको विजय हुनेछ। सततम धर्म सतो रमन के धर्म करो मनैदेखि सचोतन धर्मको, सच्चै ही मनले सच्चै ही धनले गर्नु पर्छ हाम्रो मनमा सत्यकै धर्मको जित हुनु छ। यी पापी जमातीको भस्म हुन्छ रे। अहिले सारा जगतको मानव चोला राक्षस तन्त्र भए, अहिले सारा जगतको राक्षस तन्त्र भए, देवतन्त्र राक्षस तन्त्रहरूको युद्धको वार चलेछ। अब हेर देव र राक्षसको यो चल्छ। यही युगले संसारै भरि युद्ध चल्ने छ, संसारै भरि शासक ढल्ने छ। कति गर्छौ कति लुट्छौ लुट पापी समाज हो विश्व जगतकै पापी राक्षसौ तन्त्र देव र राक्षसको युद्ध हुन्छ। अब हेर नहेर देव र तन्त्र र राक्षस युद्ध हुन्छ, एक दिन देवकै विजय हुन्छ रे, एक दिन देवकै विजय हुन्छ रे। कर्मको बाटो हेर्ने स्वर्गलोक पुग्छ, पापको काम गरे नरकलोक पुग्छ। भन्दैछौ हामी बुझ्दैनौ कर्म गरेर हिँड्ने भक्तहरूले, राक्षसौ तन्त्र हो ढल्छ रे। अब त देव शासनको युद्ध चलेछ रे, पापी र दुष्टको शासन ढलेछ रे। हेर नहेर पापी र शासनको दुष्टको शासन ढलेछ रे। यो स्वर्गलाई यो स्वर्ग घरलाई जसले गर्छ आक्रमण हेर, उसैको संसारै उडाउँछन् हेर। देवताले हो राक्षसौ तन्त्रहरू बोकी हिँड्नेलाई हो, देवताले हो दिने छन् सजाए। हेर न देव शक्ति नै संसारको शक्ति हो, हेर संसारकै सृष्टि देव माता पिताको उपहार हो। हेर हामी मानव भक्त राक्षसौ तन्त्र र देव भक्तिको शक्तिको युद्ध हुन्छ रे। अब देवताकै युद्धको जितै हुन्छ रे, अब त देवै तन्त्रको युद्ध हुन्छ रे। कैयौँ भक्तहरूले, कैयौँ दुःखहरूले, कैयौँ मनहरूले सोच्नुहोला, विचारमा ध्यान गर्नुहोस्। मैले के भन्छु भने सम्पूर्ण श्रद्धालु भक्तजनहरू, सम्पूर्ण मन भएका तनमा देवताको मन राख्नुहोस्, देवताको भावना राख्नुहोस्, देवताको संस्कार राख्नुहोस्, देवताको आफ्नो विचार राख्नुहोस्। जिजू बाजे, हजुर बाजे, हजुर बाउहरूले चलाएको संस्कारलाई हामीले ढाल्ने प्रयास नगर्नुहोस् र हाम्रा बाजे र बराजुहरूले जोगाएको श्री सम्पत्तिलाई हामीले फुलेर फुलको सुगन्ध बाउआमा हजुरबाउले एउटा रोपेको बिरुवालाई मास्ने कार्य नगर्नुहोस् भन्न चाहन्छु। विश्व जगतमा छरिएर बसेका भक्तजनहरूलाई म के निमन्त्रण गर्न चाहन्छु भने जननी दुर्गा माता भवानी सम्पूर्ण देवी माता पिताहरूको शक्तिले हाम्रो स्वर्गलोक हो। अन्य भूमिको प्रावधान भन्दा यो स्वर्गको फुल छ कि छैन सम्झिनुहोस्। अन्य ठाउँमा कति युद्ध चलेको छ, अन्य ठाउँमा कति रक्तपात भएको छ, अन्य ठाउँमा कति भक्तहरूले अन्न खान नपाएर प्याक प्याकी मरेका छन्, कैयौँ ठाउँमा भक्तहरूले जल खान नपाएर मरिराखेका छन् भने यो लोकमा त स्वर्ग छ, स्वर्गको पवित्र छ, पवित्र स्थल हो। यो पवित्र स्थल छ भनेर हाम्रो मिडिया कर्मीहरू, मिडिया साथीहरू, मिडिया चाहिँ चलाउनेहरू भक्तले के सोच्नु पर्यो भने यो स्वर्गको धनी हो, धनको देश हो हाम्रो, आइदिनुहोस् श्रोता भक्तजनहरू भनेर विदेशी वर्गलाई हाम्रो सुन्दरता स्वर्गको लोकको फोटो खिचेर हालौँ। हिमाली पहाडमा जानुहोस्, काथा कङ्घराहरूमा जानुहोस्, त्यहाँको शौचालय, त्यहाँको तपाईँको चाहिँ जलका सोचहरू भएको ठाउँलाई त्यसलाई चाहिँ हामीले फुलै फुलको जस्तो बनाएर वरिपरि राखेर चाहिँ हामीले त्यो गर्न कार्य गर्न सकेन पाएको भएदेखि हाम्रा विदेशी पाहुनाहरू 100 जना पाहुना अहिले आउँथे भने हाम्रो चाहिँ त्यति गरेर देखाउने हो भने लाखौँ करोडौँजना पाहुना आउँथे। हेर्नुहोस्, हाम्रो होटल व्यवसाय पनि चल्थ्यो, विभिन्न प्रकारको चल्थ्यो। हामीले चाहिँ यो लागु पदार्थहरू नबेचेर विभिन्न प्रकारको जुसहरू, तरकारी फलफुलका जुसहरू, विभिन्न प्रकारको जुसहरू बनाएर चाहिँ यो चाहिँ हाम्रो चाहिँ स्वर्गको जस्तो चाहिँ कोही पनि झैझगडा नगर्ने, लागु पदार्थहरू चाहिँ निष्क्रिय बन्द गरिदिने, भाङ धतुरोहरू कुनै पनि लागु पदार्थहरू यो भूमिमा नराखिकन तपाईँको यो ठाउँलाई फुलको सुगन्ध बनाउनुहोस् त विदेशी तत्त्वहरूको भक्त यत्तिकै आउनुहुन्छ। किनभने यो ठाउँमा लडाइँ र झगडा गनाउने जलहरू विभिन्न प्रकारको नखाएको देखेपछि ओहो त्यो ठाउँ कस्तो छ त, एकताली म हेर्न जानु पर्यो। अनि अर्को भक्त आएर हुन्छ, ओ त्यो ठाउँ त धेरै बहुत राम्रो छ अरे, त्यो ठाउँमा जानु पर्यो भनेर अर्कोलाई भनेपछि अर्को अर्को गर्दाखेरि यहाँ धेरै भक्त आउँछन्, हाम्रा होटल व्यवसायिकहरू पनि चल्छन्। तर यो गनाउने जल बेचेरै चाहिँ चल्नुपर्छ, विभिन्न प्रकारको चाहिँ डान्स नाचेरै चल्नुपर्छ भन्ने होइन। हाम्रो महलताको चाहिँ एउटा सारङ्गी रेटेर, एउटा चाहिँ लोकलयका गीतहरू बेचेर, लोकलयको गीतहरू देखाएर, एउटा तपाईँको चाहिँ यो भूमिको सुन्दरताको चाहिँ गहनाहरू, सुन्दरताको चाहिँ पहिरनहरू लगाएर पनि हाम्रो विदेशी भक्तहरूलाई वाह वाह गराउन सकेको, ओहो हामी त्यहाँ गएका थियौँ, कस्तो सम्मान गर्यो भनेर उसले हाम्रो यो भूमिको जय जयकार गर्छ। उसले पनि लगेर हामीलाई देखाएर खिचेर लान्छ। अनि उसको ठाउँमा आहा यस्तोको स्वर्गलोक रहेछ, त्यो त स्वर्गभन्दा पनि धेरै राम्रो ठाउँ रहेछ भनेर उनीहरूले बुझ्छन्। तर यो कुरा हाम्रो भक्तजनहरूले अहिलेसम्म बुझेको छैन। यहाँ विदेशी प्रधानहरूको चाहिँ विदेशी चाहिँ एउटा चाहिँ सञ्जालहरू खोलिएको छ। म त्यस सञ्जाललाई के भन्न चाहन्छु भने त्यो यो गरिब यहाँका भक्तहरू लगेर चाहिँ बेरोजगार बनाउने तिनै सङ्गठनका भक्तहरू हुन् भन्ने कुरा मैले देखिसकेको छु। यो हिजो आज भर्खरै चाहिँ चुनावका दौडानहरू पनि भएका छन्। यी दलालीकाहरूको संस्थाको नाम नलिउँ, यी पापी जमातहरूको भडौटेहरूको नाम नलिउँ भन्न चाहन्छु म। यो हाम्रो सुन्दरताको स्वर्गको गङ्गा, पवित्र गङ्गाहरू बग्ने ठाउँमा हामीले त्यहाँ चाहिँ हरियाली रोप्ने, बीचबीचमा फुलहरू रोप्ने, बीचबीचमा तपाईँको चाहिँ त्यहाँ चाहिँ बस्ने ठाउँहरू बनाइदिने, त्यहाँ जुसहरू चाहिँ फलफुलहरू बेच्ने, जुसको फलफुलका चाहिँ जुसहरू बनाउने, नरिवलको जुस, नरिवलको तपाईँको चाहिँ जलहरू बेच्ने, विभिन्न प्रकारको चाहिँ प्रावधानहरू बेचेर पनि हामीले चाहिँ लाभ लिन सक्छौँ, हाम्रो होटल व्यवसाय चलाउन सक्छौँ, हाम्रो विभिन्न प्रकारको भक्तहरूलाई रोजगारी दिन सक्छौँ नि। विदेश जानै पर्दैन। हामीले यहीँ चेलीबेटीहरूलाई चाहिँ एउटा वस्त्र सिलाउने चाहिँ यहीँ उत्पन्न भएको वस्त्र लगाउनु पर्यो क्या। विदेशी तत्त्वको वस्त्रलाई बहिष्कार गरेर यहीँ भूमिमा चाहिँ भएको वस्त्र सिलाएर यही भूमिमा चाहिँ लगाउने हो भनेदेखि विदेशी तत्त्वमा किनेको खर्चको रकम यहीँ हुन्छ, यहीँ विकास हुन्छ, यहीँ रोजगारी पाइन्छ, यहीँ चाहिँ तपाईँको धेरै राम्रो प्रगति हुन्छ। तर यो कुरा अहिलेको न शासकले सोच्यो, न अहिलेको हामी भक्तले सोच्यौँ, न अहिलेका युवा युवतीले सोच्यौँ। अहिले तपाईँको विदेशी तत्त्वहरूको चाहिँ तपाईँको अहिले टिचर वर्गहरूले चाहिँ सुट बुट लगाएर आऊ भन्ने, कोट प्यान्ट लगाएर आऊ भन्ने सिकाउनु पर्यो। टिचरहरूले के सिकाउनु पर्यो भने हाम्रा सन्तानहरू पढ्न आउनेलाई दौरा सुरुवाल लगाएर आऊ, छोरी चेलीलाई गुने चोलोहरू लगाएर आऊ, धोती लगाएर आऊ भनेर सिकाउनु त कता कता सुट बुट लगाएर आऊ भनेर चाहिँ फोटो देखाएर हिँड्ने। हेर्नुहोस् त कस्तोसम्म जाली काम गरेको भनेको त यहाँ त बुझिसक्यौँ नि त। यो टिचरौँ वर्ग भनेको पनि आफ्नो बालकहरूलाई लुट्ने काम गर्नुभयो। गुरु भनेर भन्छ, टिचर कहिले पनि गुरु हुँदैन, एउटा साधु पनि गुरु हुँदैन। मैले धेरै दोहोऱ्याइसकेको छु यो साधु र गुरुको विषयमा, तर तपाईँहरूलाई सम्झाएको हो यो कुरा। अबदेखि हामीले के सोच्नु पर्यो भने यहीँको मौलिकताको कपडा लगाउने, यहीँको चाहिँ लुगा लगाउने, यहीँको चाहिँ तपाईँको यहीँ चाहिँ उत्पन्न भएका लुगा मात्र लगाउने हो भने यहाँ चाहिँ महिनाको तपाईँको करोडौँ रुपियाँ चाहिँ विदेशी तत्त्वमा चाहिँ हाम्रो गइराखेको छ भनेदेखि त्यो नजाओस् भन्नको लागि यहीँ नै चाहिँ रकम र बस्यो भने हामी कति धनी हुन्थ्यौँ त। कोही पनि गरिब हुँदैन थियो, कसैले पनि काम पाइन भनेर विदेश जानु पर्दैन थियो। हेर्नुहोस्। र अर्को कुरा के छ भनेदेखि अनि मजन्ता पनि यहाँ सिलाउन सकिन्छ, मजन्ताको पनि उत्पादन गर्न सकिन्छ। विदेशी तत्त्वबाट मोजा ल्याएर चाहिँ विभिन्न प्रकारको चिजहरू सबै विदेशीको, यो फुल तन्त्रहरू पनि विदेशबाटै ल्याएको छ। यहाँ तपाईँको फुलको चाहिँ बगैँचाहरू बनाएर, फुलको चाहिँ सजावट बनाएर फुलका चिजहरू बन्छ। यहाँ अहिले तपाईँको चाहिँ माटोको प्लान्टहरू, माटोको त्यो भाँडा गमलाहरू हुन्छ, माटोको तपाईँको घैलाहरू हुन्छ नि, घैलाको पानी खाँदाखेरि कतिसम्म रोग जान्छ भन्ने कुरा यो मलाई थाहा छ, तपाईँहरूलाई बताउने आवश्यकता छैन। किन बताउनु तपाईँ पापी भक्तहरूलाई बताएर मैले के पाउने हो र? त्यस कारणले म के भन्छु, माटोमा तत्त्वमा भएका फुलका बिरुवा रोप्ने पनि माटोको तत्त्वको भाँडा हुनुपर्ने, अहिले प्लास्टिकको तत्त्व बनाएको छ। अहिले मानव बस्ने पनि तपाईँको चाहिँ प्लास्टिकको तत्त्व राखिएको छ। अनि एउटा लुगा वस्त्र धुने पनि प्लास्टिकको तत्त्व, विभिन्न प्रकारको चिजहरू अहिले प्लास्टिकको तत्त्व। अहिले यहाँ चाहिँ भित्ताहरू तपाईँको चाहिँ यहाँ चाहिँ हरियो बनाउनु पर्यो भने के गर्नुहुन्छ भनेदेखि प्लास्टिकको तत्त्वको घाँसको जस्तो कलरको चाहिँ बनाएर चाहिँ हरियाली देखाएको छ। नाटक, नौटङ्की, विदेशी तत्त्वहरूमा पैसा पठाएको हो कि होइन त? त्यहाँ चाहिँ एउटा फुल लगाउने, एउटा गमला राख्ने, त्यहाँ चाहिँ हरियाली चिज लगाउनुहोस्, एउटा चाहिँ तपाईँको सानसाना तपाईँको चाहिँ धुपीका बोटहरू लगाउनुहोस्, विभिन्न प्रकारको फलफुलका बोटहरू लगाउनुहोस्, विभिन्न प्रकारका स्याउ सुन्तलाका बोट लगाउनुहोस्। त्यसले चाहिँ प्रदूषणहरूलाई पनि रोक्ने कार्य गर्छ नि त। त्यो प्लास्टिकले प्रदूषण रोक्ने कार्य गर्छ। त्यो प्लास्टिकको चिज लगाउनु भनेको त हाम्रो शरीरमा रोग हो। हाम्रो शरीरमा रोगको उत्पादन विदेशी तत्त्वहरूले हामीलाई भिडाइराखेको छ, तपाईँहरू खाइराख्नु भएको छ। हामीले लगभग 15 मिनटदेखि आधी घन्टासम्मको बाटोमा पैदल हिँड्न सक्नुहुन्न भने तपाईँ के मानव बन्नुहुन्छ? तपाईँहरू दानव हो कि होइन? पैदलको यात्रु पैदलमा कमसेकम 15-20 मिनट दिनमा एकताली हिँड्दाखेरि यो शरीरबाट पसिना आयो भने हामीलाई रोगको पावदानबाट कमता शरीरमा हल्का हुन्छ। त्यो पावदान गर्न नसक्ने हामी लाचार होइनौँ, अन्ध निष्ठ भक्त, अन्ध दुष्ट भक्त भन्न चाहन्छु। किनभने यो संसारमा आफ्नो शरीरबाट पसिना बगायो भनेदेखि के हुन्छ, हाम्रो शरीर पखालिन्छ, हाम्रो भित्रको चाहिँ त्यो नुनहरू विभिन्न केमिकल खाएको चाहिँ त्यो पसिनाले पखाल्छ। पखालिसकेपछि हाम्रो शरीरमा अर्कै उग्रता, अर्कै चाहिँ जोस जाँगर आउँछ भनेर हामीले भन्दाखेरि विश्वास गर्नुहुन्न। अनि रोग नलागेर कसलाई लाग्ने? हजुरहरूलाई रोग नलागे कसलाई लाग्ने? त्यस कारणले म भन्छु यो कुरा अत्यन्त ध्यान दिनुहोस्, अत्यन्त विचार गर्नुहोस्, अत्यन्त मण्डन गर्नुहोस्। कमसेकम दिनमा आधी घन्टादेखि 25 मिनटसम्म ध्यान गर्नुहोस् भनेर मैले कैयौँ भनी। उही कथा मात्र हो। मानवलाई चाहिँ एउटा मानवले के भन्थ्यो अरे भने, एउटा जीवले चाहिँ जन्तुलाई मानवले तिमी स्वर्गलोक जाने हो भनेर एउटालाई सोधे अरे जीवलाई। उसले चाहिँ के भने स्वर्गमा गुखान पाइन्छ र भनेर सोधे अरे क्या। उहाँ त मिले मैले पनि देखेको छुइनँ भनेर त्यो भक्तले भनेपछि त्यो कुरा के हो भन्ने कुरा हो बुझ्नुहोस्। मानवलाई जति भने पनि त्यो चाहिँ लाग्दैन अरे क्या।
त्यस्तो प्रकारको हामी मानव भइसकेका छौँ। म विश्वगुरुको तर्फबाट काष्ठमण्डप टेलिभिजन हेरेर विश्व छरेर बस्ने भक्तजनहरूलाई के भन्न चाहन्छु भने हाम्रो कार्यक्रमहरू, हाम्रो चाहिँ भलाकुसारी, हाम्रो चाहिँ प्रवचनहरू हजुरहरूलाई कस्तो लाग्छ, के लाग्छ, हामीलाई सल्लाह सुझाव दिन सक्नुहुनेछ। हाम्रो अफिसको सम्पर्क नम्बरमा पनि तपाईँहरूले सम्पर्क गरेर चाहिँ समस्याहरू राख्न सक्नुहुन्छ। तपाईँको केही सन्तानहरू नभएको, केही प्रकारका केही त्यस्तो दुःख लागेका घटनाहरू, दुःखको आफ्नो छ मनमा भनी पनि हामीसँग केही कुराकानी सेयर गरेर हामीले केही हुन सक्ने सहयोग गर्न सक्छौँ भन्ने भावना राख्दै अहिले शुभ बिहानीबाट बिदा हुने जमलको गर्नेछु। जय देश, जय नरेश, जय भूमि माता।
नमस्ते। हरेक बिहान काष्ठमण्डप टेलिभिजनबाट प्रसारण हुने विश्वभूमि प्रवचन कार्यक्रम हेरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। यदि तपाईहरूलाई कुनै किसिमको समस्या अथवा जिज्ञासा छ भने यहाँहरूले हाम्रो कार्यालयमा सम्पर्क राख्न सक्नुहुन्छ। सम्पर्क नम्बर रहेको छ 9823622325।
कार्यक्रम केही समय अलिकति डिले भएको छ। हामी 10 मिनटपछि कार्यक्रम सुरुवात गर्नेछौँ, तर।